नमस्कार, छोटकरी समाचारमा तपाईलाई स्वागत छ। आज दिनभरिका मुख्य समाचारहरू लिएर उपस्थित छु म ललिता गजमेर। हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। अब सुरु गरौँ आज दिनभरिका मुख्य समाचारहरू। प्रधानमन्त्री सुशीला कार्कीको उपस्थितिमा गैर आवासीय नेपाली संघ एनआरएन बीच आज एकता सम्बन्धी सहमतिमा हस्ताक्षर। एनआरएनए को सहयोगको प्रशंसा गर्दै दलहरूमा देखिएको फुट र चिराप्रति चिन्ता व्यक्त गर्दै एकताको महत्त्वमा प्रधानमन्त्री कार्कीको जोड। अन्तरिम सरकारका संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलद्वारा अभियन्ताहरू राजनीतिक दलमा आबद्ध हुँदा संस्थाको गरिमा नै पछिल्लो समय खस्किँदै गएको भन्दै एनआरएनए का नेताहरूलाई राजनीतिक दलको नबनाउन आग्रह। उनले गैर आवासीय नेपालीलाई मतदानको व्यवस्था, गैर आवासीय नेपाली नागरिकता कार्यान्वयनमा देखिएको समस्याका बारेमा सरकार गम्भीर रहेको पनि बताए। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल सहितका नेताहरूले भदौ 23 र 24 को परिवर्तनपछि त्यो घटना समेतको वस्तुपरक समीक्षा हुनुपर्ने खाँचो औँल्याइरहेका बेला एमालेका अध्यक्ष केपी शर्मा ओलीले आसन्न 11औं महाधिवेशनमा पार्टीको नीतिमा छलफल नै नहुने बताए। नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता नारायण काजी श्रेष्ठले नेपाली जनताको अपेक्षा अनुसार सामाजिक आर्थिक रूपान्तरणले फड्को मार्न नसकेको बताए। एकताको मर्मलाई आत्मसात गर्दै नेपालमा एउटै कम्युनिस्ट पार्टी पार्ने सपना साकार पार्न उनको आग्रह। एमाले सचिव योगेश भट्टराईले देश र पार्टी दुवै संकटमा रहेको भन्दै भदौ 23 र 24 को घटनाबाट पाठ सिक्दै पार्टीलाई नयाँ तरिकाले पुनर्गठन गर्नुपर्ने बताए। आवेग र उत्तेजनाबाट निर्णय नगर्न आग्रह गर्दै संयमता, धैर्यता र सहकार्यमा उनको जोड। नेपाली कम्युनिस्ट पार्टी नेकपाले पोखराको मानवाधिकार चोकमा गर्ने भनेको एकता सभा स्थलमा व्यापारीहरूद्वारा विरोध। मेयर धनराज आचार्यको समेत विरोध गर्दै कार्यक्रम रोक्न व्यवसायीहरूको माग। मदन भण्डारी राजमार्ग अन्तर्गत सिन्धुलीको दुधौली नगरपालिका 2 गागनमा बससँग ठोकिएर मोटरसाइकलमा सवार 25 वर्षीय महेश कुमारको मृत्यु। अन्दाजी 25 वर्षीय दिपेश कुमार गम्भीर घाइते। धनुषामा 7 वर्षीय बालिकामाथि बलात्कार गरेको आरोपमा छिरेश्वरनाथ नगरपालिका 5 महेन्द्रनगर बस्ने 67 वर्षीय रामभगत शाह पक्राउ। पीडितको स्वास्थ्य परीक्षण जनकपुर धाममा गरी अनुसन्धान जारी। भारतको राजधानी दिल्लीको संगम विहार क्षेत्रको टिग्री एक्स स्टेशनको ब्लक बीमा रहेको 4 तले भवनमा शनिबार साँझ भीषण आगलागी हुँदा 4 जनाको मृत्यु, 2 जना घाइते। उत्तर पश्चिमी कंगोको माइडोम्बे तालमा यात्रुवाहक डुङ्गा पल्टिँदा कम्तीमा 20 जनाको मृत्यु, अझै धेरैजना बेपत्ता। त्रिवी क्रिकेट रंगशालामा जारी दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपीएल क्रिकेट अन्तर्गत आज कर्णाली एक्स र काठमाडौँ गोर्खास भिड्दै। सोमपाल कामीको कप्तानीमा 4वटा प्रतियोगितामा सहभागी कर्णाली एक्सले एउटा मात्र खेल जितेको छ भने करण केसीको नेतृत्वमा रहेको काठमाडौँ 5 खेलमा विजयी भएर तेस्रो स्थानमा छ। इङ्ग्लिस प्रिमियर लिग फुटबल अन्तर्गत गैराती भएको खेलमा लिड्स युनाइटेडलाई 3-2 गोल अन्तरले हराउँदै म्यान्चेस्टर सिटीको जित। टोटनहाम घरेलु मैदानमा फुलहमसँग 2-1 गोल अन्तरले पराजित। र स्पेनिस ला लिगामा अलाभेसलाई 3-1 गोल अन्तरले हराउँदै शीर्ष स्थानमा बार्सिलोना। छोटकरी समाचार अहिलेलाई यति नै। हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुभएकोमा धन्यवाद। तपाईँका गाउँठाउँका जुनसुकै खालका समस्या, गुनासो र कुनै पनि समाचार प्रसारण गर्नु परेमा छोटकरी नेपालीको जुनसुकै प्लेटफर्ममा सिधै सम्पर्क गर्न सक्नुहुन्छ। ताजा समाचार सुन्न र हेर्नका लागि छोटकरी युट्युब च्यानललाई सब्सक्राइब गर्नुका साथै हाम्रा सबै सोसल मिडियाहरूलाई फलो गर्न अनि तपाईँका सल्लाह, सुझाव र प्रतिक्रिया पनि दिन नभुल्नुहोला। नमस्कार।